दर्शक महानुभावहरू, मेयर साहब आइसक्नु भएको छ, बाइकमा आउनुभएको छ उहाँ। ल यसरी चाहिँ उहाँ आइसक्नु भएको छ भने यहाँ माथि ल हाम्रो दिदीबहिनीहरू यहाँ हुनुहुन्छ।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला खेल रङ्गशालामा खेलाएको छ भने आज प्रक्सी कार्यक्रम पनि रहेको छ र यो कार्यक्रममा दिदीबहिनीहरू पछाडि देख्दैछौँ भने आज विशेष गरेर
ल हेर्नुहोस्, यसरी चाहिँ यहाँनिर निकै मात्रामा हामी देख्न सक्छौँ। हाम्रो दिदीबहिनीहरू चाहिँ यसरी उहाँहरू लाइनमा छ भने मेयर साहबको आगमन भइसकेको छ।
मेयर साहबलाई स्वागत गर्दैछौँ।
दर्शकवृन्दहरू, ल हेर्नुहोस् उहाँ जानुभयो उता।
विशेष गरेर आज
अब गेम खतरा हुन्छ आज चाहिँ।
आदिवासी जनजाति महासङ्घ र नगरपालिका भर्सेस फुटबल गेम छ भन्ने खालको कुरा यति बेला हामीले पाएका छौँ।
यहाँ आदिवासी जनजाति महासङ्घ र नगरपालिकाको फुटबल यहाँनिर खतरा हुँदैछ, गेम हुन गइरहेको छ।
त्यसो भएको कारणले गर्दाखेरि यो कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ।
त्यही भएर पनि आज एकदम रोचक रमाइलो हुनेछ र हाम्रो दिदीबहिनीहरू पनि अगाडि बढिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। दर्शक महानुभावहरू, अनि यहाँ त मणि दाजु, खगेन्द्र सरहरू पनि यहाँ माथि छ। ल आजको गेम एकदमै रमाइलो हुन्छ। दिदीबहिनीहरू यहाँनिर यसरी उहाँहरू पनि आउँदै हुनुहुन्छ। खतरा गेम हुन्छ आज। यहाँनिर प्र्याक्टिस गरिरहेको दृश्य पनि म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, आजको गेम एकदमै खतरा हुनेछ। नगरपालिका टिम र आदिवासी जनजाति टिम बिच यहाँनिर खतरा युद्ध स्तरमा गेम हुनेछ। म तपाईँहरूलाई सबै सबै देखाउनेछु। मेयर साहबले बाइक चाहिँ राखेर अहिले भित्र ग्राउन्ड प्रवेश गर्दै हुनुहुन्छ। खतरासँगले चाहिँ यहाँनिर हामी देख्न सक्छौँ भने ल यहाँनिर ग्राउन्ड यस्तो छ, हिलो छ। ल ओहो, ल यस्तो छ है। ल मेयर साहबले ग्राउन्ड भित्र पसिसक्नु भएको छ। ल गेम अब खतरा हुन लागिरहेको छ। यतातिर यसरी खेल्दै हुनुहुन्छ।
धरान उपमहानगरपालिका।
जोस् टिम लिएर आउनुभएको छ आज।
धरान उपमहानगरपालिकाको टिम छ। अब अर्को हाम्रो भेटरान आदिवासी को अर्को नगरवासी के भन्छ मूलवासीहरूको एउटा टिम छ, दुईवटा छ। म चाहिँ कोचको भूमिकामा छु। कोच भन्दा पनि अब यो चाहिँ मैत्रीपूर्ण खेल भएकोले म पनि मैत्रीपूर्ण कोच।
हुन्छ, अग्रिम जितको शुभकामना हजुरलाई।
दुवै टिमलाई शुभकामना।
ल शुभकामना।
फेरि हामीले दुई टिमलाई जिताउनु
अहिले चाहिँ कोचर हुनुहुन्थ्यो र यहाँनिर तयारी अवस्थामा धरान पुनर्स्थापित समूह भन्ने खालको पनि त्यहाँनिर ब्यानर देख्न सकिन्छ भने यहाँनिर निकै नै उपस्थिति रहेको छ। हाम्रो दिदीबहिनीहरूको आगमन भएको छ यहाँनिर। ल यहाँ मेयर साहब बस्दै हुनुहुन्छ। उहाँले फुटबल सुजहरू लाउँदै हुनुहुन्छ, युनिफर्महरू लाउँदै हुनुहुन्छ। ल यहाँनिर असाध्यै राम्री ब्युटिफुल मेरो आदरणीय दिदी हुनुहुन्छ यहाँनिर। आजको गेम खतरा आउँदैछ। ल उहाँ चाहिँ गेम हेर्न आउनुभएको। ल अब गेम सुरु हुन लागेको छ। अब सबै बाहिर। ल है, ल है, ल है,
ल सुदर्शनलाई
ओहो ल खतरा। ल मेयर साहब,
मेयर सर कहाँ हुनुहुन्छ?
ल ल ल तिलक, तिलक पूर्व मेयर तिलक राई गोल, आउट। बिस्तारो मात्रै हानेको भए गोल लाग्थ्यो, आउट भएको छ। पूर्व मेयर तिलक राईले गोल सिधै पोस्टमा प्रहार गरेको तर आउट भएको छ। ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हाफ टाइम भएको छ। हाफ टाइमसम्ममा अहिले 0-0 गोल छ। कुनै पनि पक्षमा गोल भएको छैन र उहाँहरू आउँदै हुनुहुन्छ।
भएको खेलमा हाफ टाइमसम्म
ल एकदम खतरा राम्रो गेम भएको छ।
दुवै टिमले गोल गर्न सक्नु भएको छैन र अहिले खेल बराबरीमा टुङ्गिएको छ।
हाम्रो पूर्व मेयर तिलक राई आउँदै हुनुहुन्छ यहाँनिर, हामी देख्न सक्छौँ यहाँनिर।
फेरि हाम्रो सेकेन्ड हाफपछि हामी खेल हेर्नेछौँ।
ल हाम्रो मेयर हर्क साम्पाङ पनि आउँदै हुनुहुन्छ। ल मेयर साहब आउनुभएको छ।
हाम्रो साथीहरूले पास मिलाइरहेको छैन, ठ्याक्क नआत्ति खेलौँ न।
ल म्याच अहिले हाफ टाइम भएको छ। प्रसाद सरको खतरा गेम छ, मैले अघिदेखि देखाइरहेको छु। ल यहाँ मेयर साहब एक्सर्साइज गर्दै हुनुहुन्छ।
हाम्रो पास मिलिरहेको छैन, मिडफिल्डमा पासै मिलिरहेको छैन। हजुर,
आज मात्रै।
अनि किन आत्तिएको तपाईँहरू? बाघ भालुसँग खेलेकै जस्तो गर्छ।
ल हाफ टाइम भएको छ। बल पास गर्नुभएको छ। ल सिधा सिधा पास, ल ल खतरा हुन सक्छ। 8 नम्बर जर्सी, ल 7 नम्बर जर्सी, ल पास, ल ल ल ल ल ल खतरा हुन सक्छ।
ल है चान्स
6 नम्बर जर्सी, ल 7 नम्बर जर्सीले गोल लाउन सक्छ।
अगाडि बढाउँदा भइगयो त, किन
ल खतरा हुन सक्छ त्यहाँ।
आफै बढाएर लाँदा भइगयो।
10 मिनट छ दर्शकहरू।
एक्साइटेड होइन
ल है ल है ल खतरा हुन सक्छ, खतरा हुन सक्छ त्यहाँ लडे। ओ यहाँ मुना कराइरहेको छ फेरि यहाँ तल।
तिलकै होइन पछाडि
दुई टिमका खेलाडीहरूले प्रयत्न गरिरहेका छन् स्कोरको लागि।
ओह ओह मुना कराउँदैछ यहाँ तल। ओह यता पनि छ।
अगाडि अगाडि अगाडि।
खतरा खतरा हुन सक्छ।
बढाउने त्यत्रो छ अब।
यता अफसाइड हुन आँट्यो हुन आँट्यो। ल राम्रो चान्स छ, ठ्याक्कै छ माथि।
ए प्रसाद ढिलो भयो, प्रसाद दबाब ठ्याक्क हुन्छ कि प्रसाद ढिलो भयो।
रोमाञ्चक भइरहेको छ।
ल है दर्शकहरू यहाँ कराएको कराएकै छ। ओ ज्ञानी सर उठ्यो है फेरि, ज्ञानी सर उठिसकेको छ यहाँ त। ओह ओह मुना कराएको कराएकै छ यहाँ त। ल फेरि रोचक गेम हुँदैछ अहिले अन्तिम अन्तिममा। ल टाइम सकिन सकिन लागेको छ, तर एकदम रोचक गेम हुँदैछ है। दुवै पक्षबाट राम्रो गेम भइरहेको छ। ल आदिवासी जनजातिको पनि राम्रो खेल छ भने धरान उपमहानगरपालिकाको पनि राम्रै छ। दुवै टिम बराबर छ यहाँनिर। ल आउट हानेको छ, आउट हानेको छ, आउट हानेको छ, आउट हानेको छ, आउट हानेको छ।
धेरै हाइप
पेनाल्टी हुन्छ होला जस्तो छ।
पेनाल्टी नै हुन्छ। आहा दामी दामी हान्यो, धेरै नङ्ग्रे माथि उडेर पठायो क्या। राम्रो निकालेको नि। दामी। अब
मेयर साहब लडेको अवस्था।
के गरेको तिनीहरू? तिनीहरूलाई किराको त एक्स्ट्रा दामी।
आयो झन्नेले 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 लास्ट। ल ल करिब करिब अन्तिम अन्तिम भइसकेको छ। कुनै पनि टिमको चाहिँ गोल भएको छैन। ल टाई ब्रेकर होला जस्तो छ, पेनाल्टी होला जस्तो छ। ल ल
सातो भएन, प्रसादै अगाडि गयो। ल ल ल ल ल ल ल, लास्ट चान्स, लास्ट चान्स।
आफै लानु, आफै लानु, आफै।
अरबिन को बुढो रनिङै छैन बुढो मान्छे।
ल, समय सकियो। 55 मिनटको टाइम सकियो। अब चाहिँ पेनाल्टी सुट हुन्छ।
ए सिकेको पेनाल्टी होइन, यति नै होला। ए मैत्रीमा हुँदैन नि त पेनाल्टी।
अनि आमामा यहाँ सानो थियो त्यत्रो हिलोमा फुटबल खेल्नु, अनि तर छिर्नै दिनु भएन क्या, के कसले अरे त्यहाँ बस्नेले।
यति धेरै जोसैले कराउनु भएको कि यो अलिक नौटङ्की हो?
जोस आमामा यत्रो हाम्रो नगरपालिका खेल्दाखेरि जोस आउँदैन, तीमाथि मेयर साहब त 11 माथि धेरै अस्ति, तर केही छैन, झन्डै क्या झन्डै
है? भनेपछि जोस हो।
जोस खतरा।
भइहालेको थियो है फेरि।
यस 31औं अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवसमा नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद धरानले
अब यो आदिवासी जनजाति महासङ्घ मैत्रीपूर्ण चाहिँ फुटबल प्रतियोगिता आयोजना गरेको थियो। यो रचनात्मक कार्यक्रम थियो र यसमा चाहिँ धरान उपमहानगरपालिका स्थानीय सरकार र आदिवासी जनजातिहरूको उल्लेख्य र रचनात्मक चाहिँ उपस्थिति छ धरानमा।
मैत्रीपूर्ण फुटबल खेल आयोजना गरिरहेको थियौँ र यस आयोजनामा नेपाल आदिवासी जनजाति भर्सेस र धरान उपमहानगरपालिकाका
र यो कम्पोनेन्टको आज चाहिँ रमाइलो कार्यक्रम फुटबल प्रतियोगिता भयो।
मेयर साहब र कर्मचारीज्यूहरूलाई
यो राम्रो सन्देश दिएको छ। म सबैलाई चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु।
खेलको टिमबाट खेलाडीज्यूहरूलाई नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषदको तर्फबाट हार्दिक हार्दिक धन्यवाद आभार प्रकट गर्दै र
भन्ने कुरा पनि हो। त्यस कारणले गर्दा यो शारीरिक, मानसिक र चाहिँ हरेक हिसाबले मान्छे चाहिँ तयारी हुनुपर्छ भन्ने मेरो मनमा विगत
यस खेल मैदानमा सम्पूर्ण दर्शकको रूपमा उपस्थित रहनुभएका आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई आज यस खेल मैदानबाटै म भोलि मिति 2082 साल श्रावण 24 गते धरान 12 पब्लिक स्कुलबाट सभ्य र भव्य रूपमा हामी झाँकी र्याली सहित 13वटा जातीय संस्था आबद्ध राष्ट्रिय आदिवासी जनजाति महिला महासंघ युवा महासंघ गरी हामी संयुक्त रूपमा हामी झाँकी र्याली सहित धरान 15 चुम्लुङ स्थितमा गई हामी भव्य आमसभा गर्ने यहाँहरूलाई जानकारी गराउँदै र सम्पूर्णजनालाई आमसभामा उपस्थित हुन पनि म हार्दिक अनुरोध गर्दै आजको यस खेल यहीँ समापन भएको हार्दिक अनुरोध गर्दै दुवै विजेता टिमहरूलाई हार्दिक हार्दिक धन्यवाद आभार प्रकट गर्दछु र धरान उपमहानगरपालिकाको टिम जुटाइदिनु हुनुभएकोमा हाम्रा धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज साम्पाङ राईज्यूलाई पनि म हार्दिक हार्दिक आभार प्रकट गर्दै यस खेल यहीँ समापन भएको हार्दिक धन्यवाद घोषणा गर्दछु।
हरेक समय शारीरिक र मानसिक रूपमा प्रयत्न।
दर्शक महानुभावहरू, धरान उपमहानगरपालिका भर्सेस नेपाल आदिवासी जनजाति महासङ्घको चाहिँ गेम बराबरीमा टुङ्गिएको छ। साह्रै रोचक र रमाइलो गेम भएको थियो।